तब हामी सबैजना मिलेर यतिखेर प्रार्थना गरौँ। यहाँहरूले नेपालको गतिविधिहरू याद गरिरहनु भएको छ होला। हरेक समयमा, हरेक वर्षको पछिल्लो समयहरूमा हामी हेर्दै जाँदाखेरि विभिन्न नयाँ नयाँ घटनाहरू घटिरहेको हामी देख्छौँ। अहिले एउटा यस्तो घटना घटिराखेको छ, तपाईँहरूले युट्युबमा हेर्नुभयो भने रुपियाँ पैसाहरू कमाउनुको लागि, रुपियाँ पैसाहरू एकदमै चाँडोभन्दा चाँडो धनी बन्नको लागि एकजना महिला लेडिजले चारजनासँग बिहे गरेको कि एउटासँग बिहे गरेको अर्कोलाई सोचेको नदिने, अर्कोसँग बिहे गरेको पहिलोलाई थाहा नहुने है। अनि यसरी चाहिँ यस्तो प्रकारको एउटा घिनलाग्दो सामाजिक अपराध, विकृति, विसङ्गति, व्यथिति बढिराखेको छ। यहाँले चाहिँ पछिल्लो समयमा गुड टिभीमा तपाईँ पनि यहाँहरूले फलो गर्नुभयो भने, लगइन गर्नुभयो भने तपाईँले त्यस्तो घटनाहरू देख्नुहुन्छ है। एकदमै धेरै प्रेममा, इमान्दारितामा समर्पित व्यक्तिलाई करोडौँ करोडपतिको मान्छेलाई रोडपतिमा झार्ने कामहरू गरेको छ। अनि यस्तो डरलाग्दो अपराध गरेको छ दिदीबहिनीले। त्यस्तो अपराधहरू अहिले भइराखेको छ है, फाटाफुट्टा फाटाफुट्टा हामी देखिराखेका छौँ। अनि त्यसपछि अर्को कुरो चाहिँ तपाईँ हामी सबैजना मिलेर प्रार्थना गर्नुपर्ने अर्को दोस्रो विषय के छ भन्दाखेरि श्रीमानहरू बाहिर देशमा विदेशमा गएर एकदमै दुःख मेहनत परिश्रम गर्ने, अनि यतातिर श्रीमतीहरूले चाहिँ श्रीमानले कमाएको सबै रुपियाँ पैसाहरू चाहिँ यताको अर्को पुरुषहरूसँग चाहिँ बेहतर सम्बन्ध, विवाहवेतर सम्बन्ध भन्छ, अनि बाहिर चाहिँ सम्बन्धहरू राख्ने, अनि बाहिर पुरुषहरूसँग सम्बन्ध राख्ने, अनि श्रीमान बाहिर देशबाट आउँदाखेरि अर्कै पुरुषसँग कि श्रीमतीहरू रङ्गरस गरिरहेको, त्यस्तोहरू रङ्गे हात पक्रिराखेको, अनि यस्तो डरलाग्दो एउटा यो पनि एउटा सामाजिक भयानक समस्या हो। यो समस्या पनि एकदम चर्केर बढेर गइराखेको छ। तपाईँ हामी सबैजना मिलेर प्रार्थना गरौँ, यस्तो प्रकारको यो सामाजिक समस्या, यो सामाजिक अपराध, यो सामाजिक विकृति, यो दुईटा, एउटा चाहिँ विवाह गर्ने है, विवाह गर्ने, एउटासँग विवाह गर्ने, फेरि त्यसपछि त्योसँग सम्बन्ध गुपचुप राख्ने, अर्कोसँग विवाह गर्ने, अर्कोसँग विवाह गरिसकेपछि फेरि पहिलोसँग गएर चाहिँ डिभोर्स गर्ने, यस्तो डरलाग्दो प्रकारको यस्तो प्रकारको विकृतिहरू बढ्दै गइरहेको छ। यस्तो अपराध, सामाजिक अपराधलाई यसलाई चाहिँ न्यायोचित व्यवहार गर्ने कानुनहरू नेपालमा कानुनहरू निर्माण हुन सकोस् है। यस्तोहरूलाई ठिक प्रकारले लगाम लगाउने, अनुशासनमा ल्याउने, किनभने यति धेरै यो डिभोर्स गर्ने कानुनी जुन प्रावधान हो, त्यो अधिकार हो, यसलाई एकदमै दुरुपयोग गरिरहेको छ। यसले हाम्रो समाजलाई धेरै डरलाग्दो धराशयतिर अगाडि बढाइरहेको छ। र हामी सबैजना मिलेर यस समय तपाईँ हामी मिलेर प्रार्थना गर्नेछौँ। यो जुन प्रकारको यो डरलाग्दो विकृति, यो अपराधहरू हो, यो विकृति अपराधहरू काबुमा आउन सकेको होस्, यो विकृति अपराधहरू नियन्त्रणमा आउन सकेको होस्। तब हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ है। यिनीहरूको लागि तपाईँ हामी मिलेर प्रार्थना गरौँ। यसमा शैतानको जति पनि शैतानिक आत्माको ज्ञान बुद्धि प्रभावमा मानिसहरूले काम गरिरहेका छन्, दिदीबहिनीहरूले यस्तो डरलाग्दो अपराध गरिरहेको छ। अनि फाटफुट्ट धेरै कम होला अहिले पुरुष हिंसाहरू एकदमै पुरुषहरूबाट भएको हिंसाहरू सुनिन्थ्यो, के अरे महिला हिंसा भएको कुरा सुनिन्थ्यो। अहिले पुरुष हिंसाहरू बढिरहेछ, पुरुषमाथिको डरलाग्दो हिंसा है। र यसको अन्त्यको लागि हामीलाई प्रार्थनामा हजुर हामीलाई प्रेम के अरे रमेश थारू भाइले हामीलाई अन्तिममा आमेन गर्नुहुनेछ। हामी सबैजना मिलेर रमेश थारू भाइ प्रार्थनाको विषय हामी अहिले प्रार्थना गरिराखेका छौँ है। र जति पनि अहिले समाजमा डरलाग्दो प्रकारको विकृति, पाप, अपराधहरू बढिराखेको छ, दिदीबहिनीहरूले धेरैजना पुरुषसँग विवाह गर्दै धन सम्पत्ति लुट्ने, डिभोर्स गर्ने, फेरि लुट्ने, डिभोर्स गर्ने, विवाह गर्ने, धन सम्पत्ति लुट्ने है। अनि यस्तो प्रकारको अपराधहरू पनि बढेर गइरहेछ, यसको अन्त्यको लागि। अनि त्यसपछि बाहिर वैदेशिक रोजगारमा गएका हाम्रा दाजुभाइहरू को यतातिर घर परिवार श्रीमतीहरू अर्कै पुरुषसँग विभिन्न पुरुषसँग चाहिँ धन सम्पत्ति आफ्नो श्रीमानले कमाएको उडाउने अनि उनीहरूसँग व्यभिचार गर्ने, यो आत्मालाई तपाईँ हामी सबैजना मिलेर डाँटौँ। अन्तमा रमेश भाइले हामीलाई आमेन गर्नुहुनेछ। आउनुहोस्, हामी एकदमै आवाजसहित तपाईँ हामी प्रार्थना गर्नेछौँ। ल, सर्वोच्च परम धन्य परमेश्वर पिता,
Hallelujah, hallelujah,
hallelujah.
प्रभु, अहिले जुन प्रकारको
hallelujah.
धन्यवाद
समाजमा डरलाग्दो विकृति विसङ्गति देखिराखेका छौँ, व्यतिथि देखिरहेछौँ,
Hallelujah, Oh,
राख्नुभन्दा
सामाजिक अपराधहरू धेरै बढेर गइरहेको छ।
सर्वशक्तिमान तपाईँले सबैजनाले परमप्रभु परमेश्वर बाबा,
ओ परमेश्वर,
सर्वोच्च परमेश्वर पिता, परम प्रभु परमेश्वर,
परमप्रभु परमेश्वर बाबा, तपाईँलाई
हामी प्रार्थना गर्दछौँ।
धेरैजनासँग पुरुषसँग विवाह गर्दै सम्पत्ति लुट्ने, डिभोर्स गर्ने, औ प्रभु आज यस्तो प्रकारको
धन्यवाद प्रभु परमेश्वर बाबा, तपाईँको धन्यवाद चढाउँछु प्रभु। आज यो
धन्यवाद छ
घिनलाग्दो सामाजिक अपराधहरू
बिहान हाम्रो
धन्यवाद।
बढिरहेको छ।
पिताको महिमा मानिसहरू खेलबाड गर्छन्,
करोडपति करोडपति व्यक्तिलाई, इमान्दार
परमेश्वर बाबा,
मानिसहरू खेलबाड गर्छन्।
निष्ठाका व्यक्तिलाई, सोझो व्यक्तिलाई
प्रभु परमेश्वर बाबा, धन्यवाद
यो कुराहरू परमेश्वरलाई थाहा छ प्रभु।
रोडमा ल्याइराखेको छ।
अब
प्रभु।
सर्वोच्च परमेश्वर पिता, हामी तपाईँसँग प्रार्थना गर्दछौँ।
सबै ध्वस्त भइसकेको छ, पृथ्वी सबै दुष्ट भइसकेको छ, पृथ्वी सबै संसार
ओ प्रभु, यस्तो व्यक्तिहरूलाई
नै यो
तपाईँको
ओ सर्वोच्च परमेश्वर पिता, ठिक
हालतमा छन् परमेश्वर बाबा।
खाली कुरा
बाटोमा ल्याउनको लागि कानुनहरू निर्माण हुन सकेको होस्।
हे पिता, यो सबै देख्ने नसकेको
धन्यवाद, धन्यवाद,
अहिले
होस् भन्ने यो
यस्तो ठग कामहरू,
अहिलेको अहिले
शैतानी
यस्तो ठग अपराधहरू
छल्ने
प्रार्थना
कुरा।
यो कुरा पिताबाट
डरलाग्दो रूपमा भइरहेको छ। अनि आज यसले
पिताबाट।
धन्यवाद, धन्यवाद,
त्यो खाडीमा गएर
विवाह जस्तो सामाजिक संस्थालाई धराशायीमा पुर्याइरहेको छ।
सम्पत्तिहरू कमाएर छोराछोरी
हामी तपाईँसँग प्रार्थना गर्दछौँ परमप्रभु परमेश्वर बुवा, यी सबै अपराधहरू, सामाजिक अपराध, विकृति, व्यतिथिलाई येशू ख्रीष्टको नाउँमा हामी टाढा, येशू ख्रीष्टको नाउँमा हामी त्यसलाई इन्कार गर्दछौँ।
धेरै परमेश्वर कुनै पनि पढाएका छन्, कमाएका छन्, तर घरमा विलाप गरेर मोज मस्ती गरेर आज हिँडिरहेका छन् परमेश्वर। प्रत्येक हो साँच्ची नै।
सर्वोच्च परमेश्वर पिता, परम प्रभु परमेश्वर बुवा।
धन्यवाद परमेश्वर बाबा, तपाईँले हामीले गरेको प्रार्थनालाई तपाईँले ध्यान दिएर सुन्नुहुने परमेश्वर हुनुहुन्छ बाबा। र आजको यो समयमा बाबा हामीले दुईटा प्रार्थनाको विषयलाई बाबा हामी उठाएका छौँ। विशेष गरिकन बाबा अनि यो परिवारको कुरा हो, मेन कुरा बाबा यो परिवार चाहिँ स्टिल हुनुपर्दछ बाबा। जसरी तपाईँले आदमको निम्ति हव्वा एउटै मात्र दिनुभएको थियो परमेश्वर पिता, त्यसै गरिकन बाबा यस संसारमा जति परिवारहरू बनिएको छ बाबा, र विशेष गरिकन अहिलेको समयलाई बाबा हाम्रो देश नेपालको लागि अनि नेपाल देशमा भएका ती परिवारको लागि बाबा हामी प्रार्थना गर्दछौँ बाबा। र हामी जसरी अहिलेको यो बाबा अनि आधुनिक समयमा बुबा हामी हेर्दै गर्दाखेरि बुबा हामीलाई घर बसी बसी सबै कुराहरू बुबा त्यो सामाजिक सञ्जालहरूमा बुबा हामीले देख्न पाइराखेको हुँदछौँ। ती विकृतिका कुराहरू बुबा हाम्रो हातमा भएको डिभाइसहरूमा देख्न पाइराखेका हुँदछौँ बुबा। ती गलत कुराहरूबाट बुबा तपाईँलाई हामीलाई बुबा अनि सहायता गरिदिनुहोस् कि ती सबै हृदयहरू त्यो दुष्टताका हृदयहरूबाट बुबा तपाईँले हामीलाई बचाउनुहोस् भनिकन प्रार्थना गर्दछु बुबा। ओ परमेश्वर पिता, तपाईँको वचनले भन्दछ परमेश्वरको भय मान्नु ज्ञानको सुरुवात हो बुबा। यी मानिसहरू सबै मानिसहरूको हृदयमा यो कुराहरू जरुरी छ बुबा, यो कुराको बुबा अनि ज्ञान हुनु जरुरी छ भनिकन म यस समय प्रार्थना गर्दछु बुबा। साँच्चै नै बुबा त्यो वैदेशिक रोजगारीमा गएका बुबा अनि कसैको श्रीमान जानुभएको छ, कसैको श्रीमती जानुभएको छ बुबा। अनि नेपालमा हुँदै गर्दाखेरि बुबा ओ परमेश्वर पिता ती दुष्टका कार्यहरू गर्दै गर्दाखेरि, ती व्यभिचारको कार्यहरू गर्दै गर्दाखेरि बुबा अझ त्यो सबै कुराहरू दुष्टताका कार्यहरू परमेश्वर पिता दियाबलसको कामहरू बुबा, सबै अपवित्रता कामहरूलाई बुबा तपाईँले जान्नुहुँदछ बुबा। हामी यसको विरुद्धमा प्रार्थना गर्दैछौँ येशूको नाउँमा। ओ मेरो जीवन परमेश्वर बुबा, ओ मेरो जीवन मलाई जीवन दिनुहुने परमेश्वर बुबा तपाईँलाई हामी धन्यवाद दिँदछौँ। यी सबै कुराहरूबाट बुबा तपाईँलाई हामीले छुटकारा दिनुहुँदछ। हाम्रो समाजमा भएका ती विकृतिका घटनाहरूलाई बुबा हामी विरोध गर्दछौँ परमेश्वर पिता। तपाईँले सबै कुराहरूलाई तपाईँले जान्नुहुँदछ बुबा। प्रभु इभन हामी क्रिस्चियनहरूको माझमा पनि बुबा यो कुरा यदि भइराखेको छ भने म येशूको नाममा म विरोध गर्दछु। परमेश्वरको भय मान्ने हृदय पाएको होस् भनिकन म यस समय प्रार्थना गर्दछु परमेश्वर पिता। अनि त्यो बहुविवाहको कुराहरू भइराखेको छ बुबा, व्यभिचारको कुराहरू भइराखेको छ। श्रीमान ओ विदेश हुँदै गर्दाखेरि श्रीमतीले यहाँ बुबा अरू पर पुरुषसँग बुबा सम्बन्ध राख्ने, श्रीमती विदेशमा हुँदै गर्दाखेरि बुबा अनि श्रीमानले अरू स्त्रीसँग बुबा अनि सम्बन्ध राख्ने कुराहरू भइराखेको छ। यी घृणित कुराहरूबाट बुबा तपाईँले हामीलाई बुबा अनि यो समाजले बुबा तपाईँले बुबा अनि त्यो जागृति बुबा अनि त्यो हृदयमा आउन सकेको होस् बुबा। नेपाल सरकारमा बुबा त्यो कुराहरू बुबा उठ्न सकेको होस्, ताकि बुबा अनि नेपाल सरकारले त्यो कडाभन्दा कडा बुबा अनि ओ प्रभु कानुनहरू बनाउन सकेको होस् भनिकन यस समय प्रार्थना गर्दछु बुबा। साँच्चै नै तपाईँको वचनमा हामीले ओ प्रभु पढ्दछौँ बुबा, ओ तपाईँले हामीलाई जुन कुरा सिकाउनु भएको छ त्यो व्यक्तिहरूको बुबा नि जीवनमा त्यो परिवारमा पनि लागू हुन सकेको होस् भनिकन प्रार्थना गर्दछु बुबा। प्रभु तपाईँलाई धन्यवाद। यी सबै कुरा तपाईँको शरणमा हामी राखेका छौँ र हामी विश्वास गर्दछौँ कि सबै कुरामा तपाईँको बुबाले सहायता हुन्छ भनिकन, किनकि हामीले विश्वास गर्दछौँ, विश्वास साथ गरेको प्रार्थना चाहिँ सुनाइ हुँदछ, परमेश्वरको वचनले भन्दछ। धन्यवाद बुबा, सबै कुरा तपाईँको शरणमा राख्दै आशीर्वाद माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन।
आमेन, आमेन। हुन्छ हजुर, धेरै धन्यवाद रमेश थारू भाइलाई, उहाँले प्रार्थनामा समेटिदिनु भयो। र हामी आउनुहोस्, हामी अर्को विषयलाई पनि उठान गर्नेछौँ। यस समय तपाईँ हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अहिले पछिल्लो समयमा मान्छेहरू रेला गर्दा गर्दै मान्छेहरूले आत्महत्या गरेर बर्बाद गरिरहेको छ आफ्नो जीवन। कतिचोटि आफ्नो सायद श्रीमानलाई, सायद श्रीमतीलाई, आफ्नो घर परिवार सदस्यलाई डर देखाउनको लागि, उनीहरूलाई डर देखाउनको लागि आत्महत्याको प्रयास गरे जस्तो गर्दा गर्दै उनीहरू कतिजना मरिसकेका छन् है। पूर्वाञ्चलमा एक ठाउँमा एकजना बहिनीलाई हामी चिन्छौँ, उहाँले आफ्नो श्रीमानलाई दङ्ग्याउनको लागि उहाँले मुखभित्र लगेर विष राखेको थियो। खास चाहिँ दङ्ग्याउनको लागि मात्रै गरेको, तर भरे रियलमै बहिनी सिरियस भयो, बाटोमा लाँदा लाँदै मृत्यु भयो। खास त्यस्तो कुनै डरलाग्दो विषय थिएन त्यो, त्यसरी आत्महत्या गर्नुपर्ने कारणै थिएन। त्यो कारणले गर्दाखेरि आज कति मान्छेले आफ्नो जिन्दगीलाई खेलाँची गर्दा गर्दै मान्छेको जीवन चाहिँ मृत्युमा पुगिराखेको छ। र तपाईँ हामी यस समय तपाईँ हामी सबैजना मिलेर प्रार्थना गरौँ, आज हरेक मानिसलाई जीवनको महत्त्व थाहा हुन सकेको होस् अनि यस्तो जीवन जस्तो कुरासँग मान्छेले खेल खेल्न नसकेको होस् है, उनीहरूले त्यस्तो प्रकारको खेलवाड नगरेको होस्, आफ्नो जीवनसँग मृत्युको खेल कहिले पनि नखेलेका हुन्। तपाईँ हामी सबैजना मिलेर प्रार्थना गरौँ, उनीहरूमाथि परमेश्वरको ठुलो हस्तक्षेप हुन सकेको होस्। र अर्को कुरो, अनि साँच्चै पनि अनि साँच्चै अलिकति केही पीडा मान्छेलाई हुनु बित्तिकै, केही समस्या हुनु बित्तिकै, कसैले केही चित्त दुखाउनु बित्तिकै मान्छे रिस आवेगको बेलामा नै फटाफट आत्महत्या गरेर मरिराखेका छन्। साह्रै नै धेरै, साह्रै धेरै दुःख लाग्दो कुरो हो। र तपाईँ हामी मिलेर प्रार्थना गरौँ, मानिसले मृत्युसँग कसैले खेलाँची नगरेको होस् है, मृत्युसँग कसैले पौठी जोरी नखेलेका हुन्। तपाईँ हामी मिलेर प्रार्थना गरौँ, मानिस एकदमै हरेक कुरामा सिरियस हुन सकेको होस् र कति कुराहरूमा मान्छे धैर्य गर्न सक्दैन, रिसको आवेगमा हाई टेम्परमा आएर मान्छेहरूले त्यसरी चाहिँ मान्छेले सुइसाइडहरू गरिरहेछ, आत्महत्या गरिरहेछ। तो आज तक बहुत हम देखते हैं, बहुत लोग हो क्या जो करता है, जो करने एक दूसरे को जो सेखी डालने के लिए वो थोड़ी वो आत्महत्या के प्रयास करेगा, लेकिन वो भीतर आत्मा से, आप मन से तो नहीं करेगा, नहीं करेगी, तो अंत में के हो जाएगा, ख्याल ख्याल में झ्याल हो जाएगा, है ना, वो मर जाएगा, मर जाएगी। ऐसा विकृति, ऐसा समस्या भी वो वृद्धि हो रहा है हमारा समाज में। इसके अंत के लिए भी हम सब मिलकर प्रार्थना करेंगे र हामी सबै मिलेर यसको अन्त्यको लागि तपाईँ हामी प्रार्थना गर्नेछौँ। र यो प्रार्थनाको आमेन गरिदिन हुनको लागि म यहाँनिर चाहिँ हाम्रो स्क्रिनमा देखिनुहुने नै प्रियजनहरूलाई दिनु पर्यो। र यसको अन्त्यको लागि प्रार्थना गरिदिन हुनको लागि म यस समय ओके दिनेश बोहराले गरिदिनु हुनेछ। हामी सबैजना मिलेर प्रार्थना गरौँ है त। सर्वोच्च परम धन्य परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु।
तपाईँ महान हुनुहुन्छ।
सर्वशक्तिमान परम प्रभु परमेश्वर पिता पुत्र प्रभु तपाईँलाई धन्यवाद प्रभु
सर्वोच्च परमेश्वर पिता, हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँसँग बिन्ती गर्दछौँ।
आमीन।
परमेश्वर पिता पुत्र प्रभु परमेश्वर पिता तपाईँलाई धन्यवाद छ प्रभु।
सर्वोच्च परमेश्वर बुवा, औ परमप्रभु परमेश्वर, रापिलो परमेश्वर, अनुग्रहकारी परमेश्वर पिता, तपाईँसँग हामी बिन्ती प्रार्थना गर्दछौँ, तपाईँसँग हामी निवेदन गर्दछौँ प्रभु।
प्रभु परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउँछु प्रभु परमेश्वर बाबा धन्यवाद छ। सर्वशक्तिमान
सर्वोच्च परमेश्वर पिता, परमप्रभु परमेश्वर, अहिले एकदमै प्रभु रेला गर्दा गर्दै पनि आज सर्वोच्च परमेश्वर पिता कति
प्रभु परमेश्वर पिता पुत्र
परमेश्वर बाबा,
मानिसहरूले आत्महत्या गर्ने कामहरू
प्रभु परमेश्वर पिता तपाईँलाई धन्यवाद
धन्यवाद पवित्र परमेश्वर।
गरिरहेका छन्।
प्रभु।
परम प्रभु परमेश्वर बुवा,
अनि आफ्नो
धन्यवाद
हामी तपाईँसँग प्रार्थना गर्दछौँ, हामी तपाईँसँग
परमेश्वर
लागि
बिन्ती गर्दछौँ,
धन्यवाद।
तपाईँलाई धन्यवाद चढाउँछु प्रभु परमेश्वर पिता।
तपाईँसँग निवेदन गर्दछौँ। सर्वोच्च परमेश्वर बुवा, औ परमप्रभु परमेश्वर, ती सबै प्रभु विकृति विसङ्गतिलाई हामी येशू ख्रीष्टको नाउँमा हामी त्यसलाई
यो बिहानीको लागि प्रार्थना गर्छु प्रभु परमेश्वर पिता। सलाम मान्छु प्रभु परमेश्वर पिता। हालेलुया। तपाईँको
चंगा
टार्दछौँ। येशू ख्रीष्टको नाउँमा हामी त्यसलाई इन्कार गर्दछौँ प्रभु।
पिता पिता येशूको नाममा प्रभु धन्यवाद
आज कसैले कसैलाई हुर्की लगाउनको लागि,
पवित्र परमेश्वर
धन्यवाद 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 प्रभु परमेश्वर पिता।
दङ्ग्याउनको लागि प्रभु मृत्युसँग कसैले पनि प्रभु खेलाची नगरेको होस्, हेलचेक्राइ नगरेको होस्, परमेश्वर पिता खेलवाड नगरेको होस्, हामी प्रार्थना गर्दछौँ।
याहवे जिरोवा हुनुहुन्छ प्रभु तपाईँ। धन्यवाद सर्वशक्तिमान परम प्रभु धन्यवाद सर्व।
अनि अर्को मानिसहरूलाई कुनै पनि प्रकारको तनाव भए पनि, रिस उठ्यो भने औ मान्छेहरू आत्महत्या गर्ने गर्छ।
इस प्रकार खिलवाड़ वो पिता परमेश्वर के चलते पिता परमेश्वर वो मौत के करीब जाते हैं और मौत को अपना है।
सर्वोच्च परमेश्वर पिता, कति शरम लाग्दो, कति प्रभु कति एकदमै अस्वाभाविक कामहरू, अपराधहरू गरिरहेका छन् मानिसले।
पर आप वो पिता परमेश्वर प्रभु हंसी मजाक करने वाला आत्मा यीशु के नाम से हम डांटते हैं ताकि पिता परमेश्वर प्रभु उन।
प्रभु हामी प्रार्थना गर्छौँ यी कुराको अन्त्यको लागि।
अनुग्रहमा तपाईँ डोर्याउनु भएको पिता।
हामी तपाईँ परमेश्वरसँग समय समय हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्दछौँ। तपाईँ साँच्चै नै महान अनि जीवित परमेश्वर हुनुहुन्छ। आज तपाईँ परमेश्वरले यस समय टावरमा अनि परमेश्वर बुवा फेरि पनि यस समय नै प्रार्थना गर्ने अनि मौका अनि अवसर दिनुभयो। साँच्चै नै प्रभु हामी हेर्छौँ भने संसारमा अहिले परमेश्वर आत्महत्या कुराहरू एकदम बढिरहेको छ। परमेश्वर यसको अन्त्य हुन सकेको होस्। आज प्रभु अनि आफ्नो जीवन अनि परमेश्वर ख्याल ख्यालमै घुमाइरहेका छन्। कैयौँ व्यक्तिहरूले परमेश्वर आफ्नो जीवन अनि परमेश्वर त्यत्तिकै बर्बाद गरिरहेका छन्। हो प्रभु, हामी ती व्यक्तिहरूको लागि हामी प्रार्थना गर्दछौँ। अनि परमेश्वर तिनीहरूले दङ्गाउने अनि परमेश्वर नाटक गर्ने खेलहरू नखेल्न सकेको होस्, ताकि परमेश्वर यो परमेश्वर तपाईँले दिनुभएको एउटा अमूल्य जीवन उनीहरूले प्रभु तपाईँमा बिताउन सकेका हुन्। प्रभु हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वर महान अनि जीवित हुनुहुन्छ प्रभु। हो प्रभु, अनि हामी प्रार्थना गर्दछौँ। अनि बुढाले बुढीलाई दङ्गाउने त्यस्तो हरेक त नराम्रो कामहरूबाट अनि शैतानले हालिदिएको दियाबलसले हालिदिएको त्यो ज्ञान बुद्धि परमेश्वर नासरत येशूको नाममा दफन गर्दछौँ। र प्रभु हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वर मिलेर बस्नको लागि अनि परमेश्वर सबै अनि दिनुभएको होस्। परमेश्वर बुवा तपाईँलाई धन्यवाद। एक अर्काप्रति अनि प्रेम हालिदिनु भएको होस् भन्ने म प्रार्थना गर्दछु, ताकि त्यस्तो घटनाहरू फेरि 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 नघट्न सकेको होस् अनि भनेर हामी तपाईँ परमेश्वरसँग यस समय यस गरी हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्दछौँ। धन्यवाद जीवित अनि महान प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ, ताकि परमेश्वर संसारभरि भएका हरेक आत्महत्या गर्न लागिरहेका आत्माहरू छन् भने परमेश्वर येशूको नाममा हटाउँदछु। परमेश्वर बुवा, परमेश्वर साँच्चै नै परमेश्वर कैयौँपल्ट परमेश्वर बुवा दियाबलसले परमेश्वर अनि परमेश्वर नराम्रो सोच विचारहरू हालिदिएको हुन्छ। परमेश्वर त्यसबाट तपाईँ परमेश्वरको आत्माले आउनुभएको होस् र परमेश्वर सुरक्षा दिनु धन्यवाद। सर्वज्ञानी सर्वशक्तिमान जीवित परमेश्वर बुवा अनि परमेश्वर विषयहरू तपाईँले सुनि ग्रहण गर्नुभएको साँच्चै नै तपाईँको समयमा अनि हामीलाई उत्तर दिनुहुन्छ भन्ने हामी घोषणा गर्दछौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको वचनमा भनेको छ, तिमीहरूलाई माग म तिमीहरूलाई दिनेछु। साँच्चै नै त्यस्तो नराम्रो काम गर्न लाउने आत्माहरूलाई येशूको नाममा हामी नरकमा होस् फाल्दछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद सर्वज्ञानी सर्वशक्तिमान अनि जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदै छोटो बिन्ती प्रार्थना माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च नाममा, आमेन।
हुन्छ, दिनेश बोहरा बाबुलाई धेरै धन्यवाद छ। भाइले प्रार्थनालाई अगुवाई गरिदिनु भयो। परमेश्वरले धेरै भाइलाई आशिष दिनुभएको होस्। र यी जल्दो बल्दो सामाजिक अपराधहरूको यसको नियन्त्रण रोकथामको लागि, अन्त्यको लागि तपाईँ हामी आफ्नो आफ्नो घर परिवारमा पनि निरन्तर प्रार्थना गरिराखौँ है। यसले समाजलाई धेरै ठुलो नोक्सानीतर्फ ढकेलिराखेको छ र यी प्रार्थनाको विषयहरूलाई हामी अन्तर्विन्ती विषयहरूलाई वर्तमान जल्दो बल्दो जुन नेपालमा बढिरहेको यी अपराधहरू, को निम्ति प्रार्थना आज हामी यति नै गर्नेछौँ। परमेश्वर तपाईँहरूलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्।